बेचबिखन मानवता हो हाम्रो धर्म, अपराध होइन हाम्रो कर्म। आदरणीय यस गरिमामय सभाका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि, न्यायको तराजु लिएर हातमा बस्नु भएका निर्णायक मण्डल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा गुरुवर्ग र प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, आज मिति 2082 साल 5 महिना 20 गते यस श्री सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैलाई निकै गौरवशाली र भाग्यशाली ठान्दछु। वक्तृत्व कलाको शीर्षक रहेको छ मानव बेचबिखन रोकथाममा विद्यार्थीको भूमिका। मानव बेचबिखन भन्दा मानव शरीरभन्दा कुनै ठुलो धरोहर छैन, तर आज यो 21औं शताब्दीमा आएर पुग्दा मानिसले नै मानिसको व्यापार गरिरहेको छ। सभाध्यक्ष महोदय, मानिसले नै मानिसको व्यापार गरिरहेको छ। आजको समयमा मानव बेचबिखन किन भइरहेको छ त? आर्थिक अभावले मानिसहरू प्रलोभनमा पर्छन्। आर्थिक अभावले मानिसहरू गरिबीले जब थिच्छ मन, आर्थिक लोभले हराउँछ मानिसको जीवन। शिक्षाको कमी, जब शिक्षा हुँदैन भने चेतना हुँदैन, चेतना नभयो भने मानिसहरू सजिलै त्यसको जालोमा फस्न जान्छन्। सभाध्यक्ष महोदय, बेरोजगारीको कमी, कठै मेरो देश, कठै मेरो देश, जब जसरी ती साइबेरियन चरा जाडो छोड्न मेरो देश आइपुग्छन्, त्यसरी नै रोजगारको सिलसिलामा विदेश विदेश जान्छन् र त्यहाँ बेचिन पुग्छन्। रोजगारीको मिठो सपना कतै बन्द छ, ती युवाहरूको जेलको खाना। सभाध्यक्ष महोदय, कठै मेरो देशको कानुन, जब कानुन कठोर हुँदैन भने अपराधीहरू त झन् बलियो हुन्छन्। सभाध्यक्ष महोदय, कानुन सुत्दा अपराध जाग्छ, कानुन सुत्दा अपराध जाग्छ, कानुन जाग्दा अपराध भाग्छ। सभाध्यक्ष महोदय, यो एउटा सामान्य अपराध होइन, यो मानवीय गरिमामाथि खेल प्रहार गर्छ र समाजलाई ठुलो चुनौती खडा गर्छ। मानव बेचबिखन प्रभावकारी र विनाशकारी छ। मानव बेचबिखन समाजको घाउ, मानव बेचबिखन समाजको घाउ, जिन्दगीलाई बनाउँछ ठाउँ ठाउँ, शिक्षा खोज्छ, सपना खोज्छ, सुखद भविष्यलाई अन्धकारले घेर्छ। सभाध्यक्ष महोदय, कठै ती आमा बाबा, कठै ती आमा बाबा आँसुमा डुबाउँछ, आँसुमा डुबाउँछ र आँसुमा डुबाउँछ, बालापनको आँसु सधैँका लागि खोसिन्छ। सभाध्यक्ष महोदय, अब मानव अधिकारबाट हामीले कसरी बच्न सक्छौँ? मानव अधिकार पहिला त स्वयं विद्यार्थी नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ र हरेक टोल टोलमा गएर विभिन्न किसिमका कार्यक्रम मानव बेचबिखन विरुद्ध सञ्चालन गर्नुपर्छ र हरेक टोल समाजमा गएर बाल क्लब जस्ता विभिन्न किसिमका युवा क्लब गठन गरिदिनुपर्छ र हरेक नागरिकलाई भन्नुपर्छ, शरीर बेचेर होइन, शिक्षा र सिप सिकेर मात्र भविष्य उज्यालो बनाउन सकिन्छ। सभाध्यक्ष महोदय, यो अपराध एउटा मानवीय कलङ्क, मानवताको कलङ्क हो र यसलाई अन्त्य गर्न स्थानीय सरकार लागेर मात्र केही हुँदैन, समाज पनि सचेत बन्नुपर्छ मलाई जस्तो लाग्छ। र म अन्त्यमा के अग्रपन्थीमा विद्यार्थीहरू हुनुपर्छ र म अन्त्यमा के भन्न चाहन्छु भने मानव बेचबिखन होइन कुनै धर्म, मानव बेचबिखन होइन।